Hello and welcome everyone सबैजनालाई। It's day 5 र डे 5 मा आज हामी गर्दैछौँ रियाक्टको युज डिफर्ड भ्यालु। सो हामी चाहिँ 90 डेजको सिरिजमा छौँ र 90 डेजमा चाहिँ हामी एभ्री डे नयाँ नयाँ टपिकहरूलाई चाहिँ थोरै थोरै कभर गर्दैछौँ र आजको टपिक रहेको छ रियाक्ट युज डिफर्ड भ्यालु, जसलाई चाहिँ हामी स्मुथ फिल्टरिङ र इन्स्ट्यान्ट इनपुटको लागि चाहिँ हामीले युज गर्छौँ। यो चाहिँ हाम्रो भेरी अन्डररेटेड भनौँ, अन्डररेटेड एउटा सुपर पावरफुल फिचर हो जुन चाहिँ हाम्रो रियाक्ट 18 मा इन्ट्रोड्युस भएको थियो। र यसमा चाहिँ हामीले प्रब्लम के हो त्यसबाट चाहिँ हामी सुरु गर्नेछौँ है त। सो हेर्न सक्नुहुन्छ प्रब्लम चाहिँ हजुरले जति पनि इनपुटमा फिल्डमा हजुरले टाइप गर्नुहुन्छ त्यो बेलामा चाहिँ ल्यागी फिल हुन्छ होइन, अथवा भनौँ धेरै लार्ज डेटा भनौँ 8-10 हजारको लार्ज डेटालाई फिल्टर गर्दाखेरि कहिलेकाहीँ रेन्डर गर्दाखेरि बिग लिस्टहरूलाई रेन्डर गर्दाखेरि चाहिँ हाम्रो एभ्री की स्ट्रोकमा अपडेट गर्नु पर्दाखेरि पनि हाम्रो चाहिँ युआई चाहिँ ल्याग हुने चान्स हुन्छ। सो त्यसको लागि चाहिँ हेभी युआईहरूलाई त एकदम ल्याग भयो नि त, तर त्यसलाई ल्याग हुन नदिनको लागि र इन्स्ट्यान्ट फिल हुनको लागि चाहिँ हामीले युज डिफर्ड भ्यालु चाहिँ युज गर्छौँ। सो डेफिनेसन हेर्न सक्नुहुन्छ, use deferred value lets your input update immediately while delaying expensive UI updates until React is free. So हाम्रो यो एकदम यसले भन्न खोजेको चाहिँ यसले ल्यागहरूलाई चाहिँ अभोइड गर्छ। अब युआईहरू चाहिँ हेभी हुँदाखेरि चाहिँ ल्यागहरूलाई चाहिँ अभोइड गर्ने काम गर्छ। फर इक्जाम्पल हामी एउटा रियल लाइफको इक्जाम्पल सिनेरियो चेक गर्छौँ। हजुरले वाट्सएप त प्रयोग गर्नु नै हुन्छ, वाट्सएपमा हामीले च्याटमा सर्च गर्न सक्छौँ नि त। सो हजुरले च्याटमा सर्च गर्दाखेरि टेक्स्टहरू चाहिँ इमिडिएटली एपियर हुन्छ, तर लिस्ट अफ च्याट हाम्रो जुन अपडेट हुन्छ त्यो चाहिँ बिस्तारै अपडेट हुँदै गर्छ। त्यसमा चाहिँ हामीलाई कहिले पनि ल्याग फिल चाहिँ हुँदैन, तर रिजल्ट हेर्ने भने चाहिँ हाम्रो अपडेट चाहिँ स्मुथली भइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ हाम्रो युज डिफर्ड भ्यालु भनेर कुरा चाहिँ युज गर्न चाहिँ सक्छौँ। सो कतिखेर युज डिफर्ड भ्यालु युज गर्ने भन्दाखेरि हामीले जस्तै लाइभ सर्च गर्दैछौँ अथवा अटो कम्प्लिट गर्दैछौँ, च्याटको लिस्ट फिल्टरिङ गर्दैछौँ तथा लामो लिस्टहरूलाई रेन्डर गर्दैछौँ, टेबल्सहरूलाई रेन्डर गर्दैछौँ भने, अथवा हामीले कुनै पनि इनपुट फिल्डमा भएको ल्यागहरूलाई हटाउनु छ भने पनि हामीले यसलाई चाहिँ युज गर्न सक्छौँ। साथसाथै हामीले एडमिन प्यानल अथवा कुनै पनि ड्यासबोर्डको विजेट्सहरूमा पनि काम गर्दाखेरि हामीले युज डिफर्ड भ्यालुलाई चाहिँ युज गर्न सक्छौँ। सो यसको सानो एउटा कोडको टुक्रा पनि हामी चाहिँ हेर्छौँ। सो यहाँ चाहिँ हामीले एउटा कोडको सानो टुक्रा राखेको छौँ र यो कोडलाई चाहिँ हामी वान बाई वान रिफ्याक्टर पनि गर्नेछौँ। यहाँ चाहिँ कोडमा के भइरहेको छ भनेर होइन। सो यसमा चाहिँ एउटा सिम्पल खालको जियुआई छ, रियल टाइम सर्च भनेर होइन। यसमा मैले सिम्पल एउटा जियुआई बनाएको छु, यो जस्ट हाम्रो अनलाइन कम्पाइलर भयो होइन। अब यहाँ चाहिँ हामीले बटन क्लिक गर्दा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो बटन क्लिक गर्दाखेरि चाहिँ यो काउन्टलाई चाहिँ इमिडिएटली अपडेट गर्छ अनि युआईलाई चाहिँ रिफ्रेस गरिदिने काम गर्छ। सो कन्सोलमा चाहिँ त्यही अनुसार चाहिँ हामीले यहाँनिर प्रिन्ट गरेको छौँ होइन, के के प्रिन्ट हुन्छ भनेर चाहिँ। अब जस्तै हाम्रो यो फ्लसिङ भनेर चाहिँ यहाँनिर माथि देख्न सक्नुहुन्छ, फ्लस एउटा मिनट है, सिङ्क, ओके एकछिन एकछिन यो यहाँ छ। ओके अघि चाहिँ अर्कै कोड राखेको रहेछ। सो यो चाहिँ मैले अघिको कोडलाई चाहिँ यहाँ रिराइट गरिदिएको छु अलिकति। अब यसमा चाहिँ के के छ, हामीले कोडलाई चाहिँ वान बाई वान हामी चाहिँ यसलाई क्र्याक पनि गर्नेछौँ होइन। सो यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि 8000वटा आइटम्सलाई चाहिँ हामीले फिल्टरिङ गर्दैछौँ, जहाँ चाहिँ हाम्रो युआईमा कुनै पनि ल्याग हुँदैन, स्मुथ हुनेछ भने लग्सहरू पनि यहाँनिर चाहिँ सो गर्नेछ होइन। अब यहाँ चाहिँ सिम्पल समरी भन्नुपर्दा हाम्रो 8000वटा प्रडक्ट छ अरे होइन। त्यो 8000वटा प्रडक्टमा युजरले केही कुरा टाइप गर्छ भने अब त्यो टाइप गरेको इन्स्ट्यान्टली फास्ट अपडेट त हुनु पऱ्यो हो। फिल्टरिङ भनेको त पछाडि इन the background huge update हुनु छ, सो त्यसलाई स्लो गर्न मिल्छ अनि युआईलाई चाहिँ असर नपर्ने गरी चाहिँ हामीले गर्दैछौँ होइन। अब मैले चाहिँ यहाँनिर सर्च प्रडक्टमा जस्तै मैले 8000वटा नम्बर छ भने मैले जस्तै यहाँनिर 1 लेखेँ भने चाहिँ मेरो यसरी लिस्ट भयो नि त। हो, अब युजर टाइप के भयो त 1 भयो, starting heavy filter, filtering completed, total result यति भनेर छ भने चाहिँ कन्सोलमा पनि हामीले चाहिँ यहाँनिर देखाइरहेको छौँ। भनेपछि यो कुरा त हाम्रो फ्रन्टलाई थाहा हुँदैन नि त, फ्रन्टलाई ल्याग भएको फिल त हुँदैन। सो यसमा चाहिँ के भइरहेको छ भने युजरले जहिले पनि टाइप गर्छ, हामीले कोडा पनि हेर्छौँ। जस्तै यहाँनिर फङ्सन एउटा ह्यान्डल चेन्ज भन्ने छ हो, जस्तै युजरले केही कुराहरू टाइप गर्छ भने के भइरहेछ भन्दाखेरि त्यसले चाहिँ युआईलाई अपडेट गरिदिरहेको छ immediately. As soon as user presses any key React updates the text they type, उनीहरूले जे कुरा टाइप गरेको छ त्यसलाई चाहिँ अपडेट गरिदिरहेको छ। अनि हेभी फिल्टरिङ जुन छ स्टार्ट ट्रान्जिसन भन्ने चाहिँ यहाँनिर रहेको छ। सो हेभी फिल्टरिङको कुरा गर्दा रियाक्टले चाहिँ ब्याकग्राउन्डमा यसलाई डिले गरिदिरहेको छ र युआई चाहिँ स्मुथ स्टे हुन्छ। So if it takes too long अनि is pending true भनेर चाहिँ यहाँनिर जान्छ, is pending, यो is pending भन्ने एउटा स्टेट छ भने यो चाहिँ हाम्रो यदि धेरै नै डिले भयो भने चाहिँ यो चाहिँ हाम्रो लङ टाइम लाग्यो भने चाहिँ यो चाहिँ हाम्रो ट्रु हुन्छ। अनि लोडिङ स्टेट चाहिँ त्यो ट्रान्जेक्सनको बेलामा सो हुन्छ। सो लोडिङ स्टेट चाहिँ त्यो बेलामा सो गरिदिएको हामीले। अब युज ट्रान्जेक्सनले यसमा चाहिँ के रोल खेलिरहेको छ त होइन, यहाँनिर हेर्न सक्नुहुन्छ हामीले युज ट्रान्जेक्सन भन्ने एउटा युज गरिरहेको छ। म यसले चाहिँ के युज गरिरहेको छ भन्दाखेरि यसमा चाहिँ एपहरू फ्रिज भइरहेको छैन, अनि त्यसपछि यसमा टाइपिङको ल्याग भइरहेको छैन, युआईको ल्याग भइरहेको छैन, युआई चाहिँ हाम्रो जस्तो थियो त्यस्तै नै भइरहेको छ होइन। सो अर्को कुरा भनेको लोडिङ स्टेट चाहिँ हाम्रो अटोमेटिकली चलिरहेको छ भने सर्च एक्सपिरियन्स पनि हाम्रो युजरलाई चाहिँ एकदमै स्मुथ फिल गरिरहेको छ।
सो अब त्यही कुरालाई चाहिँ मैले अघिकै कोडलाई चाहिँ मैले के गरेको छु भन्दाखेरि अघिकै कोडलाई चाहिँ मैले युज डिफल्ट भ्यालुबाट चाहिँ यहाँनिर गर्दैछु। सो युज ट्रान्जिसनबाट पनि हामीले हेऱ्यौँ, अब युज डिफल्ट भ्यालुको काम पनि हामीले चाहिँ यहाँनिर हेर्नेछौँ। सो यहाँ पनि के भइरहेको छ भन्दाखेरि हामीले केही कुराहरू सर्च गर्दैछौँ भने हाम्रो सबै यहाँ चाहिँ लिस्ट भइरहेको पनि छ होइन। सो अल रिजल्ट, सो हामीले कोडमा गएर हेर्छौँ होइन। अब यसमा चाहिँ हामीले युज ट्रान्जिसन र युज डिफल्ट भ्यालुको काम चाहिँ उस्ता उस्तै हुन्छ लगभग, तर कस्तो बेलामा चाहिँ युज ट्रान्जिसन युज गर्ने अनि कस्तो बेलामा चाहिँ युज डिफल्ट भ्यालुलाई युज गर्ने, त्यो दुइटामा भएको नभएको कुरा के के हो त्यो कुरा पनि हामी चाहिँ यहाँनिर आज डिस्कस गर्नेछौँ यो भिडियोमा नै। सो यो कुरा गरौँ हाम्रो use transition versus use deferred value. So यसमा चाहिँ म हजुरहरूलाई एउटा पिपिटी पनि देखाइदिन्छु। सो यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ युज ट्रान्जिसन र युज डिफल्टको कम्पेरिजन। सो यहाँ चाहिँ हाम्रो marks updates as non urgent, जस्तै युज ट्रान्जिसनको र युज डिफल्टमा चाहिँ के छ भन्दाखेरि हामीले यहाँ कुरा चाहिँ हेर्न मिल्छ के के छ के के छैन भनेर होइन। सो यसलाई चाहिँ हामी एक्सप्लेन पनि गरिदिन्छौँ। अब कति बेलामा चाहिँ हामीले युज ट्रान्जिसन युज गर्छौँ, कति बेलामा चाहिँ हामीले युज डिफल्ट भ्यालुलाई युज गर्छौँ। जब कुनै पनि हामीले चाहिँ जस्तै स्टेटहरूलाई अपडेट गर्नु छ भने चाहिँ त्यो चाहिँ नन अर्जेन्ट कुरा हो होइन। जस्तै यो युज ट्रान्जिसन चाहिँ कति बेला युज हुन्छ, फर्स्टमा चाहिँ हामी युज ट्रान्जिसनको कुरा गरौँ। युज ट्रान्जिसन चाहिँ कति बेलामा युज हुन्छ भन्दाखेरि जब हामीले कुनै कुराहरू डिसाइड गर्छौँ, जस्तै कुन स्टेटलाई चाहिँ अपडेट गर्ने जुन चाहिँ नन अर्जेन्ट हुनसक्छ त्यसलाई चाहिँ त्यति बेलामा चाहिँ हामीले युज ट्रान्जिसनलाई युज गर्छौँ। अब युज डिफल्ट भ्यालु चाहिँ कति बेला युज गर्छौँ भन्दाखेरि जब रियाक्टले कुनै पनि भ्यालु अटोमेटिकली डिले गर्नुपर्नेछ अथवा हेभी रिक्यालकुलेसनहरूलाई चाहिँ अभोइड गर्नुपर्नेछ भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले युज डिफल्ट भ्यालु चाहिँ युज गर्छौँ। यसको लागि हामीले एउटा रियल लाइफको इक्जाम्पल चाहिँ हेर्नेछौँ। सो इमेजिन गर्नुहोस् तपाईँ कुनै एउटा पसल चलाउँदै हुनुहुन्छ, अब कस्टमरले हजुरलाई एउटा क्वेसन सोध्नेछ होइन, त्यसको एन्सर चाहिँ हजुरले इमिडिएटली गर्नुपर्छ, एकदम अर्जेन्टली गर्नुपर्छ। अनि सँगसँगै हजुरले चाहिँ 10,000वटा प्रोडक्ट पनि हजुरले पसलमा चाहिँ चेक गर्नुपर्नेछ भनेपछि पहिला सुरु हजुरले अर्जेन्टवाला कामलाई प्रायोरिटी दिनुहुन्छ भनेको कस्टमरको एन्सर पहिला गर्नुहुन्छ, अनि कस्टमर गएपछि अथवा कस्टमरको एन्सर दिइसकेपछि हजुरले आफ्नो पसलमा भएको सामान चाहिँ चेक गर्न सक्नुहुन्छ। अब त्यस्तो बेलामा चाहिँ हामीले युज ट्रान्जिसनको कुरा चाहिँ हामीले गर्न सक्छौँ। अब युज डिफल्ट भ्यालुको इक्जाम्पलको रूपमा चाहिँ जस्तै तपाईँले वाट्सएपमा कुनै कुराहरू टाइप गर्नुहुन्छ, अब लेटर्सहरू चाहिँ त्यसमा एकदम इन्स्ट्यान्टली देखाउनु पऱ्यो नि, जस्तै केही कुराहरू सर्च गर्नुहुन्छ च्याटमा गएर, जस्तै हजुरले कुनै मेसेजलाई सर्च गर्नुहुन्छ भने त्यहाँ चाहिँ त्यो लेटर चाहिँ त्यहाँ इन्स्ट्यान्टली देखाउनु पऱ्यो, तर त्यो मेसेज सेन्ड गरेको भनेको त्यो सर्भरमा स्लाइटली लेटर हुनसक्छ। त्यस्तो बेलामा चाहिँ हामीले युज डिफल्ट भ्यालुलाई चाहिँ युज गर्न चाहिँ सक्छौँ। अब यसमा चाहिँ हामीले स्टेट अपडेटको कुरा चाहिँ हजुरलाई थाहा हुनुपर्छ। You know state update is heavy होइन, हाम्रो स्टेट चाहिँ अपडेट हेभी हुनुपर्छ, हेभी हुन्छ भनेर थाहा छ। त्यसो बेलामा चाहिँ युज ट्रान्जिसन हुन्छ, युज डिफल्ट भ्यालु चाहिँ युज हुँदैन होइन। Filtering a list based on input, हजुरले जस्तै कुनै पनि इनपुटको आधारमा लिस्टहरूलाई फिल्टर गर्न सक्नुहुन्छ चाहनुहुन्छ भने चाहिँ हजुरले त्यो बेलामा युज ट्रान्जिसन युज गर्दा पनि हुन्छ, युज डिफल्ट भ्यालु युज गर्दा पनि हुन्छ। जस्तै इनपुटको बेसमा चाहिँ युजरको इनपुटको बेसमा चाहिँ हामीले केही कुराहरूलाई चाहिँ डिले गर्नु छ भने त्यस्तो बेलामा चाहिँ हामीले युज डिफल्ट भ्यालुलाई युज गर्न सक्छौँ। एडिसनली डिराइभ भ्यालुज जस्तै कि फिल्टर लिस्ट, सर्टेड लिस्ट, त्यस्तो बेलामा पनि हामीले युज डिफल्ट भ्यालुलाई चाहिँ युज गर्न सक्छौँ। जस्तै search bar with large deletion, यसमा चाहिँ हामीले युज ट्रान्जिसन युज गर्दा पनि भयो अथवा युज डिफल्ट भ्यालु युज गर्दा पनि भयो। सो डेभलपरहरूको साइडमा चाहिँ भन्नुपर्दा चाहिँ एकदम सिम्पल वर्ड्समा चाहिँ युज ट्रान्जिसन भनेको you manually tell React which update is non urgent, which update is non urgent भनेको हामीले रियाक्टलाई चाहिँ नन अर्जेन्ट कुन हो भनेर चाहिँ हामीले भन्छौँ। युज डिफल्ट भ्यालुमा चाहिँ के हुन्छ भन्दाखेरि React automatically waits before using it. So यो सिम्पल वर्ड्सको चाहिँ यो हाम्रो चाहिँ इक्जाम्पल भयो। होप युज ट्रान्जिसन र युज डिफल्ट भ्यालु चाहिँ हजुरहरूले बुझ्नुभयो होला। सो यस्तै नयाँ कन्टेन्टहरूको लागि चाहिँ यो च्यानलमा स्टिक रहनु होला। सो thanks for today है त।